नमस्कार, स्वागत छ फोकस न्युजमा। म धिरज बस्नेत। दर्शकबिन, पछिल्लो समय पत्याउनै मुस्किल हुने खालका अपराध बढ्न थालेको छ हाम्रो समाजमा, जसको पछिल्लो श्रृङ्खलाका रूपमा देखा परेको छ सिरिन्च आक्रमण। यो आक्रमणको निशानामा अहिलेसम्म काठमाडौँ र काभ्रेमा गरेर 7 जना महिला परेका छन्, जसले आम नागरिकलाई त्रसित बनाएको छ। आखिर कसले र किन गर्यो सिरिन्च आक्रमण? प्रहरी र पीडित महिला के भन्छन्? आजको फोकस न्युज यसैको नाली बेली खोतल्न केन्द्रित हुनेछ। निकै रहस्यमय ढङ्गले श्रृङ्खलाबद्ध रूपमा अहिलेसम्म 7 जना महिलामाथि सिरिन्च आक्रमण भएको छ। यो आक्रमणले धेरैलाई त्रसित बनाएको छ भने पीडित महिला विक्षिप्त देखिएका छन्। उनीहरूले आफूहरूमाथि के उद्देश्यले सिरिन्जले हान्यो भन्ने भ्यौ त पाउन सकेका छैनन् नै, परिवार बाहेक कसैसँग घटनाका बारे खुलेर बोल्न समेत सकेका छैनन्। आखिर यो घटना कसरी भएको थियो, त्यसपछिका दिनमा पीडित महिला के गर्दैछन्, यसका विषयमा रिपोर्टिङ गर्न हाम्रो टिम पीडित परिवारको घरमा पुगेको छ। काठमाडौँ उपत्यका र आसपासका जिल्लामा एकपछि अर्को गर्दै सिरिन्च आक्रमणको घटना बढ्न थालेपछि यसले आम नागरिकलाई त्रसित बनाएको छ। खास गरी महिला वर्गहरू यो काण्डपछि बढी मात्रामा त्रासमा देखिएका छन्। आखिर यो घटना कसरी भएको थियो र यो घटनाका पीडितहरू के भन्छन्? आज हामी यो घटनाका पीडितहरू जो आक्रमणकारीको निशानामा परेका थिए उनीहरूसँग कुराकानी गर्दैछौँ। अहिलेसम्म 7 जना सिरिन्च आक्रमणको शिकार भएको बताइएको छ, जसमध्ये आज हामी 3 जना महिलासँग कुराकानी गर्दैछौँ। र म उभिएको क्षेत्र जुन जेठ 18 गतेको दिन सिरिन्च आक्रमणको घटना भएको क्षेत्र हो, जहाँ 10 बजेर रातको 10 बजेर 20 मिनटमा जेठ 18 गतेको दिन यहीँनेरि एकजना महिलामाथि सिरिन्च आक्रमण भएको थियो र हामी यो घटनाका विषयमा तपाईँलाई विस्तृत रूपमा जानकारी गराउँदैछौँ। घटना कसरी भएको थियो र त्यो घटनापछिको अहिलेसम्मको अवस्था के भइराखेको छ, यो विषयमा हामी तपाईँलाई जानकारी गराउनेछौँ। यतिखेर म पीडित मध्येका एकजना पीडितसँग छु र उहाँसँग म यतिखेर कुराकानी गर्न गइराखेको छु। यहाँलाई स्वागत छ प्राइम टिममा।
Thank you.
तपाईँ यो जुन सिरिन्च आक्रमण भयो, यो घटना हुँदै गर्दाखेरि तपाईँ के गरिरहनु भएको थियो र यो घटना कसरी भयो?
हजुर, म यो बाहिर कुकुर डुलाउन गएको थिएँ। अनि गएको बेला चाहिँ अनि म घर ठ्याक्कै फर्किन लागेको थिएँ। अनि फर्किन लाग्दाखेरि चाहिँ हानेर गएको थियो। हानेर गएको मैले त जे होस् ह्यान्डलले लागेको होला अनि मैले त सोचेको थिएँ जे होस् ह्यान्डल। अनि पछि मैले उसको हात देखेँ हानेको, हातै देखेँ मैले हानेको। अनि पछि त मैले चाहिँ हात देखेँ नै जे होस् फर्स्ट मैले हान्ने बित्तिकै मैले त जे होस् ह्यान्डल लाग्यो भने मैले निहुरेँ।
हात देखेँ भनेको
अनि पछि त यसै गरेर ह्यान्डल चलाएँ, त्यसले बाइक चलायो। अनि पछि त मलाई थाहा भयो यसले चाहिँ मलाई जान जानी हातले हानेर गएको भनेर मैले सोचेँ। अनि पछि त बेलुका चाहिँ हल्का हल्का मात्र दुखेको थियो। अनि बिहान हुँदा धेरै दुखेको थियो। जे होस् बच्चा नि, मेरो त बच्चा नि छ, बच्चै बोक्नु नसक्ने गरेर दुखेको। अनि दुखेको अनि पछि त हेर्दाखेरि चाहिँ जे होस् प्वाल छ त्यसमा, पेटमा चाहिँ प्वाल छ त्यसमा।
त्यही बेलुका तपाईँले आफ्नो शरीरमा कुनै खालको घाउ लागेको थाहा पाउनु भएन?
त्यो चाहिँ थाहा भएन, त्यसो केही थाहा भएन।
बिहान अलि बढी दुख्दै गएपछि हेर्दा बल्ल घाउ देख्नुभयो।
बिहान हजुर हजुर घाउ देख्नुभयो। हजुर,
हजुर, त्यो जस्तो घाउ तपाईँले त्यो देखिसकेपछि परिवारमा कुरा गर्नुभयो होला, अनि त्यसपछि के भयो त्यतिखेर तत्काल तपाईँको दिमागमा के खेल्यो?
अब भन्नु त अब मैले अब फ्यामिलीहरू पनि सबैसँग कुरा गरेँ। अब फ्यामिलीहरूले अब यस्तो पहिला अनि यस्तो घटना त भइसकेको रहेछ पहिला, जो हलमा गाडीमा यस्तो चाहिँ एचआइभीको यस्तो केस हुन्छ रहेछ यस्तो यस्तो भनेर मान्छेहरूले नि प्रायः हजुर सिरिनले हान्छ भनेर मैले त सुन्नुभएको थियो।
यसरी सिरिन्जले हान्छन् भन्ने कुरा चाहिँ सुन्नुभएको थियो तपाईँले?
हजुर, मैले त नि फर्स्ट सोचेँ अब यस्तो केही नि होइन होला भनेर। अनि सबैले भन्यो यस्तो यस्तो सिरिनले घोच्ने एचआइभीको हुन्छ भनेर। अनि त्यसो भन्ने बित्तिकै हामीले पुलिस केस पनि गरिहालेको।
ए, भनेको त्यो तत्कालै त्यतिखेर चाहिँ तपाईँले खासै अरू केही कुरा सोच्नु भएन, भनेको बाइक आयो अलिकति चाहिँ ब्यालेन्स नमिल्दा ठोकियो होला भन्ने तरिकाले बिलिनु भयो।
थाहा हजुर, केही सोचेन। हजुर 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 हजुर
तर पछि जब घाउ देखियो त्यसपछि विभिन्न खाले कुरा सुनियो, त्यसपछि तपाईँहरूले प्रहरीमा गएर उजुरी गर्नुभयो।
हजुर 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 जेठ 18 गते।
यो घटना चाहिँ जेठ 18 गतेको, जेठ 18 को होइन?
हजुर, मलाई जस्तै अरूहरूलाई नि भएको छ, यो धेरै केसहरू भएको छ, तर उनीहरूलाई नि मेरो जस्तै सेम पाल्छ, सेम।
सेम प्वाल छ। उहाँलाई नि मैले सोधेँ यस्तो रहेछ भनेर, अनि उनीहरूले नि भन्यो मेरो पनि यस्तै छ दिदी प्वाल यस्तै छ भनेर भन्नुभयो। उनीहरूले नि भने एकजना दिदीले चाहिँ देख्नु नै भएछ, जे होस् सिरिनी हो भनेर हातमा देखेको चाहिँ छ भनेर भन्नुभएछ।
म यतिखेर काठमाडौँ 15 डल्लु आवास क्षेत्रमा छु र यहाँनिर गएको फागुन महिनामा र जेठ महिनामा गरेर एक महिलामाथि दुई पटक सिरिन्च आक्रमण भएको छ। यो घटना हुँदै गर्दाखेरि व्यक्ति करिब रातको 9:30 देखि 10 को हाराहारीमा यो घटना भएको भनेर पीडितले भनेका छन्। घटना कसरी भयो र त्यो घटनापछि प्रहरीले अपराधी भनेर सार्वजनिक गरिएको जुन व्यक्ति छ त्यससम्म आइपुग्दाखेरि पीडितहरूले जुन खालको अप्ठ्यारो असहजता र त्यतिखेरको परिस्थिति के के सहे, हामी पीडितहरूसँग कुराकानी गर्दैछौँ। तपाईँलाई प्राइम टिभीमा स्वागत छ।
हजुर।
यो घटना जहिले भयो तपाईँलाई यही ठाउँमा दुई पटक सिरिन्च आक्रमण भएछ होइन?
हजुर।
तर प्रहरीले चाहिँ सिरिन्च होइन काँटी भन्ने खालको कुरा गर्यो। तपाईँको घाउको प्रकृति हेर्दाखेरि कस्तो देखिन्छ र तपाईँलाई काँटीले हानेको हो वा सिरिन्चले हानेको हो, के हो जस्तो लाग्छ?
मलाई त सिरिन्जले हानेको जस्तो लाग्छ, त्यो मोटो काठीले त होइन।
सिरिन्चले नै हो है?
सिरिन्जले नै हो।
त्यो घटना हुँदाखेरि पहिलो पटकको घटना हुँदाखेरि तपाईँ के गरेर फर्किँदै हुनुहुन्थ्यो र दोस्रो पटकको घटना हुँदाखेरि के गरेर फर्किँदै हुनुहुन्थ्यो? त्यो दुवै घटना एकै प्रकृतिले भएको थियो वा के थियो, अलिकति हामीलाई जानकारी गराइदिनु न।
त्यो होटेलबाट काम गरेर फर्किँदा राति 9:30 बजे 10 बजे यहाँ आउँदाखेरि पछाडिबाट आएर हानेको।
पहिलो पटक फागुनमा र दोस्रो पटक जेठमा, दुवै पटक एउटै व्यक्तिले एउटै तरिकाले हो जस्तो लाग्छ, के लाग्छ यो अलिकति तपाईँ आफैले त्यो भोगाईको हिसाबले हेर्दाखेरि?
जेठमा। एउटै तरिकाले हो, पछाडिबाट आएर हानेको।
दुईटा घाउको अहिले स्थिति के छ, त्यो जुन दुई पटक हानेको?
त्यो अर्को घाउ चाहिँ निको निको हुन लागेछ।
हजुर,
अनि पहिला अहिले जेठ 20 गते भएको घाउ चाहिँ अलि ऊ नै छ।
आलो नै छ भनेको फागुनको पनि अझै बिसेक चाहिँ भइसकेको छैन।
हजुर। छैन।
जस्तो यो घटनापछि चाहिँ तपाईँहरूले तुरुन्तै प्रहरीकोमा वा स्वास्थ्य चौकी वा हस्पिटलमा पहिला कहाँ पुग्नुभयो, त्यतिखेर के सोच्नुभयो जब यो तपाईँहरूमाथि एक खालको आक्रमण भयो?
होइन, पहिला सुरु हामीले त्यो बाइकको पछाडिबाट लेगार्डले हानेको सोचेको थियो। अनि पछि आएर फेसबुकहरूतिर युट्युबहरूतिर हल्ला भयो। अनि त्यसको भोलिपल्ट गएर हामीले पुलिस चौकीमा गएर केस गरेको हो स्वयम्भू त्यहाँ।
ए भनेको पहिला चाहिँ तपाईँहरूलाई त्यस्तो खालको केही भयो होला भन्ने लागेन होइन?
अह, त्यस्तो केही पनि लागेन।
जब एक खालको अब चाहिँ सुकराज ट्रपिकलका डक्टरहरूले चाहिँ एक खालको आतङ्क आछ, यस्तो चाहिँ हो भने त्यस्तो आक्रमणमा परेकाहरू सचेत हुनुहोस् भनेपछि चाहिँ अनि तपाईँले चाहिँ त्यसलाई कसरी चाहिँ जानकारी गराउने भन्ने खालको र तपाईँलाई पनि त्यो खालको आक्रमण भएको थियो भन्ने कुरा जानकारी गराउन पुग्नुभयो होइन?
हजुर। हजुर।
अब अहिले चाहिँ तपाईँको अवस्था के छ, त्यो घटनापछि तपाईँले खाइरहेको औषधि के छ अहिले स्थिति चाहिँ?
त्यस्तो औषधि चाहिँ केही पनि दिएको त छैन, पुरानो घाउ भइसक्यो भनेर त्यो हेपाटाइटिस बीको सुई चाहिँ लगाइदियो।
हामी डल्लुमा एकपछि अर्को गर्दै श्रृङ्खलाबद्ध रूपमा भएको सिरिन्च आक्रमणका विषयमा तपाईँलाई जानकारी गराइराखेका छौँ र यो सिरिन्च आक्रमणको घटनाक्रम कतिसम्म बढेको छ भने एकपछि अर्को गर्दै यही डल्लु क्षेत्रमा बढी जसो आक्रमण भएको छ। हामीले देखायौँ अघि मात्रै जुन डल्लु आवास क्षेत्रमा भएको थियो र यो काठमाडौँ 15 डल्लुको चौतारा क्षेत्र हो, जहाँ यहाँ अर्की एकजना महिलामाथि सिरिन्च आक्रमण भएको छ। यो क्षेत्रमा सिरिन्च आक्रमणको भोगाई सहनु परेकी महिलासँग हामी कुराकानी गर्दैछौँ। तपाईँलाई प्राइम टिभीमा स्वागत छ।
नमस्ते।
वैशाख 15 गते तपाईँमाथि त्यो खालको आक्रमण भयो होइन?
हजुर।
वैशाख 15 गते बेलुका करिब कति बजेको थियो? करिब
करिब त्यही 9:30 10तिर होला।
9:30 10 को हाराहारीमा घटना भयो।
हजुर।
त्यो घटना हुँदाखेरि तपाईँ यो क्षेत्रबाट उतातर्फ लाग्दै हुनुहुन्थ्यो र बाइक पनि उतैतिर जाँदै थियो होइन?
हजुर हजुर। अँ हजुर।
त्यो बाइक जाँदै गर्दाखेरि घटनाको प्रकृति अलिकति हामीलाई बताइदिनुहोस् न, कसरी उसले त्यो सिरिन्जले आक्रमण गर्यो?
बाइक त यताबाट आइरहेको थियो साइडबाट, म नि यस्तो हिँडिरहेको थिएँ, अनि यस्तो साइड दिनु लाग्दाखेरि ढेसेर गएको जस्तो लाग्यो मलाई।
हजुर हजुर हजुर।
त्यस्तो त्यो सिरिन्जले हानेको नि हो भन्ने चाहिँ मलाई थाहा भएन, पछि दुख्दै गएपछि थाहा भयो।
भनेको तत्कालै जतिखेर त्यो घटना भयो त्यतिखेर तपाईँले यसो बाइकले छोयो भन्ने मात्रै बुझ्नुभयो,
अँ हजुर हजुर। जाँड खाएको मान्छेले यस्तो बाइकले उ गर्यो जस्तो लाग्यो मलाई।
अनि त्यो पछि चाहिँ घर पुग्दाखेरि दुखाइ अलिक बढ्यो।
हजुर हजुर। हिँड्दै जाँदाखेरि दुखाइ अलिक बढ्यो, अनि घरमा गएर हेर्दाखेरि सानो पगालो भएको थियो।
जस्तो त्यो प्वाल चाहिँ प्रहरीले पत्रकार सम्मेलन गरेर किल्लाले हो भन्ने खालको दाबी गर्यो, तपाईँलाई चाहिँ त्यो किल्लाले नै हो भन्ने लाग्छ कि त्यो कसरी हो वा केले हो भन्ने लाग्छ?
उहाँहरूले त किला यत्रो सानो देखाइरहनु भएको थियो बिहान, त्यो किलाले हुन सम्भव छैन जस्तो लाग्छ मलाई त।
जस्तो के के छन् त्यसका आधारहरू, कारणहरू र तपाईँहरूले गरेको दाबी चाहिँ के कारणले गर्दाखेरि त्यो किल्ला होइन र सिरिन्ज नै हो भन्ने लाग्छ?
घाउको प्रक्रिया हेर्दाखेरि सिरिन्ज नै जस्तो लाग्छ त, तर त्यो किलाले त्यस्तो रोप्न सक्दैन जस्तो लाग्छ कपडा माथिबाट। त्यस्तो लाग्छ।
जस्तो त्यो कति गहिरो छ, के छ त्यसको?
गहिरो त धेरै गहिरो छैन, हल्का गहिरो छ, खोप्या जस्तो छ, त्यही सिरिन्जले खोप्या जस्तै। हामीले सुई हान्दाखेरि ससो देखिन्छ नि, त्यस्तै देखिएको छ।
हजुर। अनि तपाईँ हस्पिटल पनि जानुभयो होला, त्यहाँ चाहिँ के भन्नुभयो हस्पिटलमा?
हस्पिटलमा त म फर्स्टमा यस्तो केस आएको हो, हामीले यो सम्भव हुन सक्दैन, सिरिन्जले हाने डराउनु पर्दैन, त्यही मात्रै भन्नुभयो।
एकपछि अर्को गर्दै काठमाडौँ उपत्यकामा श्रृङ्खलाबद्ध रूपमा भएको यो सिरिन्च आक्रमणले के देखाउँछ भने अपराधीले यहाँ नियोजित रूपमा यो घटना घटाएको छ। अझै भनौँ, ऊ पुरै तयारीका साथ यस्ता घटना घटाउँदै आएको छ। आखिर यसको दोषी जसलाई प्रहरीले पक्राउ गरेर सार्वजनिक गरेको छ ऊ मात्रै हो वा अरू पनि छन्? यो विषयमा गम्भीर ढङ्गले अनुसन्धान गर्न जरुरी छ र पीडितले न्याय पाउनै पर्छ। हो, आखिर के उद्देश्यले महिलाहरूमाथि श्रृङ्खलाबद्ध रूपमा सिरिन्च आक्रमण गरियो? यो घटनाको रहस्य खोल्न प्रहरी के गरिराखेको छ? यसको जवाफ लिएर आउनेछौँ, हामी सँगै रहनुहोला। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा श्रृङ्खलाबद्ध रूपमा भएको सिरिन्च आक्रमणको विषयमा चर्चा गरिराखेका छौँ। अहिलेसम्म सिरिन्च आक्रमण भयो भनेर खुलेका 7 मध्ये 4 महिलामाथि आक्रमण गर्ने एक दोषीलाई बिहिबार राति प्रहरीले पक्राउ गरेको छ। दोषी पक्राउ परेपछि घटनाका बारेमा धेरै कुरा खुल्ने पीडित र आम नागरिकको विश्वास थियो, तर दोषीले सिरिन्जले आक्रमण गरेको नभई काँटीले हानेको बताएपछि त्यो विश्वास मरेको छ। पक्राउ परेका दोषीबाट आक्रमणको रहस्य खुल्ने आशा कमजोर बनेको छ।
करिब 3 महिना यता काठमाडौँ उपत्यका लगायतका केही ठाउँ सुई काण्डका कारण पुरै आतंकित बनेको छ। 7 जना महिला छुट्टा छुट्टै ठाउँ र समयमा सुई आक्रमणको निशानामा परेपछि यसले धेरैलाई त्रसित बनाएको छ। कसले किन र केका लागि सुईले हान्दै हिँड्यो भन्ने विषय आम चासोको विषय बनेको छ। केहीले HIV वा हेपाटाइटिस सार्न सुईले हानेको आशंका गरेका छन् भने केहीले मान्छे तर्साउने हेतुले यस्तो गरेको बताइराखेका छन्। घटना सार्वजनिक हुने क्रम बढ्दै जाँदा र यस्ता विभिन्न खाले अड्कलबाजी हुँदै गर्दा प्रहरीले गत बिहिबार एक आरोपीलाई पक्राउ गरेको छ। रामेछाप घर भई काठमाडौँको नैका बस्दै आएका सन्तोष कार्कीलाई प्रहरीले सार्वजनिक समेत गरेको छ। प्रहरीका अनुसार यिनै हुन् घटनाका दोषी जो महाराजगञ्जमा होटल चलाउँदै आएका छन्। राति होटल बन्द गरेर नैका फर्किने क्रममा यिनले बाटोमा एकान्त ठाउँमा कोही केटी मान्छे देखे तीखो वस्तुले घोप्दै भाग्ने गरेका थिए। हेर्नुहोस्, जेठ 18 गते राति 10:20 कार्कीले डल्लु क्षेत्रमा एक महिलामाथि यसरी हमला गरेका थिए। यसैगरी रामेछापका कार्कीले अहिलेसम्म 4 जना महिलामाथि सुई जस्तै तीखो वस्तुले आक्रमण गरेका छन्। उनले एक महिलामाथि त दुई पटक एकै ठाउँमा आक्रमण गरेका छन्। आखिर उनले किन गरे यसरी महिलामाथि आक्रमण? प्रहरीले पक्राउ गरेपछि लिएको प्रारम्भिक बयान अनुसार उनले मनोरञ्जनका लागि यस्तो गरेको दाबी गरेका छन्। महानगरीय प्रहरी अपराध महाशाखाले गरेको अनुसन्धानका क्रममा कार्कीले सुई नभएर काठको सुइरो र ढलान किल्ला प्रयोग गरेर युवतीहरूलाई घोच्ने गरेको बताएका छन्। केटीप्रतिको आकर्षणले आफूले यस्तो गर्ने गरेको उनले बयानमा भनेको प्रहरीले जनाएको छ।
उहाँको अब इन्टेन्सन हेर्दाखेरि उहाँहरूले हामीले पीडितलाई के अरे पीडकलाई सबै कुराहरू बुझ्दाखेरि उहाँको इन्टेन्सन कसैलाई हार्म पुर्याउने अथवा कसैलाई त्यो एकदम गम्भीर प्रकारको रोग फैलाउने भन्ने किसिमको नभएर एउटा एक्साइटेड हुने, एक्साइटिङ भएको अवस्थामा चाहिँ के गरौँ के गरौँ हुने र रमाइलोको रूपमा मात्र यसरी घोच्ने भन्ने कुरो उहाँबाट बुझेको यो प्रारम्भिक अनुसन्धानमा देखिन्छ।
आरोपित दोषीले मनोरञ्जनका लागि यस्तो गरेको बयान दिइरहँदा प्रहरी पनि करिब त्यसमै चित्त बुझाएर बसेको छ। थप अनुसन्धान गर्ने त भनिएको छ, तर उसको नियत के थियो, ऊ आफै कुनै रोगको संक्रमित थियो कि भन्ने दिशातर्फ थप अनुसन्धान प्रहरीले अघि बढाएको छैन। बरु प्रहरी यो आक्रमण सुईबाट नभई काँटी वा किल्लाबाट भएको दाबी गरिराखेको छ। शुक्रबारको पत्रकार सम्मेलनमा महानगरीय प्रहरी परिसर टेकुका प्रमुख उत्तमराज सुवेदीले प्रारम्भिक अनुसन्धानमा अपराधीले काठको छेस्को वा ढलान काँटीले आक्रमण गरेको खुल्न आएको दाबी गरेका छन्।
प्रारम्भिक अनुसन्धानमा निजले चाहिँ छेसको भनेको कुनै अब भनौँ न काठको सानो चोइटाको पनि प्रयोग गरेको र चाहिँ पछि चाहिँ निजले चाहिँ अब निजको भाषामा चाहिँ ढलोट काँटी भनेको छ, त्यो पनि हामी निजले भनेको ठाउँमा अब नियन्त्रणमा लिन जाँदैछौँ। फालेको ढलोट काँटी पनि प्रयोग गरेको भन्ने निजले प्रारम्भिक हामीलाई भनेको आधारमा हामी निजलाई चाहिँ अब थप अनुसन्धान गरिरहेको अवस्था छ।
सुई नभई छेस्का वा ढलान किल्लाले आक्रमण गरेको दाबी गरिराखेको प्रहरी आक्रमणकारी मानसिक रोगी हो कि भनेर आशंका समेत गरिराखेको छ। सामान्य व्यक्तिले त्यस्तो सामाजिक सुरक्षा खलबलिने काम नगर्ने बताउँदै प्रहरी दोषीको मानसिक अवस्था ठिक नभएको हो कि भन्नेतर्फ केन्द्रित भएको छ। कुनै गलत पृष्ठभूमि नभएको अथवा बदलाको भावले त्यस्तो गरे जस्तो प्रारम्भिक अनुसन्धानबाट नदेखिएको प्रहरीको दाबी छ। यद्यपि थप अनुसन्धान भने भइराखेको जनाइएको छ।
हामी मेडिकल चेक जाँच पनि गराउँछौँ, विगतमा चाहिँ अब ड्रग्स युज गरेको नगरेको त्यो कुरा पनि हेर्छौँ। त्यस्तै अब पारिवारिक कलह थियो कि अथवा अन्य व्यक्तिगत केही थियो कि, किनभने एउटा नर्मल मान्छेले त यस्तो बिहेभियर गर्दैन, एबनर्मल त कुनै न कुनै हिसाबले हुनु पर्यो। उसलाई एबनर्मल बनाउने सिनारियो कसरी क्रिएट गर्यो, के हो त, त्यो कुराको हामी अनुसन्धान गरिरहेको छौँ।
प्रहरीको भनाई र दाबीले घटनाका दोषी पक्राउ परे पनि अनुसन्धान प्रभावकारी ढङ्गले अघि बढेको छैन, जसको पुष्टि पीडितले सिरिन्जले नै आक्रमण गरेको दाबी गरिरहँदा प्रहरीले ढलान किल्ला भनेर टार्न खोज्नु र दोषी मानसिक रोगी हो कि भन्नुले गर्छ। सार्वजनिक सुरक्षालाई चुनौती दिने गरी भएको यो आक्रमणका विषयमा प्रहरीले दोषीले जे भन्यो त्यसलाई सत्य मानेर अनुसन्धान गरिराखेको देखिन्छ।
हो, दोषीले मनोरञ्जनका लागि सिरिन्च आक्रमण गरेको भनेर दिएको बयानलाई नै प्रहरीले पत्याइदिएको छ। यसरी दोषीले जे भन्यो प्रहरीले त्यही पत्याइराखेका कारण अनुसन्धान प्रभावकारी नबनेको पीडित पक्षको आरोप छ। अझै प्रहरी र पीडित पक्षबीच काँटीकी सिरिन्जले आक्रमण भएको हो भन्ने विषयमा चर्को मतभेद देखिएको छ। पीडितहरू प्रहरीले भने जस्तो काँटीले नभई सिरिन्जले नै आक्रमण गरेको बताइराखेका छन्। श्रृङ्खलाबद्ध रूपमा महिलामाथि भएको आक्रमण सिरिन्जबाट नै भएको थियो कि काँटीबाट भन्ने विषयमा प्रहरी र पीडित बीचको मत बाँझिएको छ। प्रहरीले काँटीबाट आक्रमण भएको दाबी गरिरहँदा पीडित र उनका परिवारले भने कुनै पनि एङ्गलबाट काँटी भन्न नमिल्ने र यो आक्रमण सिरिन्जबाट नै भएको दाबी गरेका छन्। तर चिकित्सकहरूले भने तीखो वस्तु भनेर मात्रै बताएका छन्। उनीहरूले काँटी र सिरिन्ज दुवैको नाम उच्चारण गरेका छैनन्। पीडित परिवारको दाबी छ यो काँटी कुनै पनि हालतमा होइन, किनकि काँटी भए सबैलाई एकै खालको घाउ लाग्दैन। कसैलाई कोर्न सक्छ, कसैलाई गहिरो चोट लाग्न सक्छ, कसैको लुगामा मात्रै अल्झिन सक्छ। त्यसैले यो आक्रमण काँटीबाट भएको हो भन्नु सरासर गलत भएको उनीहरू बताउँछन्।
किल्लाले घोचेको भन्ने दोषीको बयान पनि गलत भएको पीडित परिवारको तर्क छ। सिरिन्जको चोट र किल्लाको चोट प्रष्टसँग थाहा हुने भएकाले त्यो चोट अनुसार किल्लाले नभई सिरिन्जले नै घोचेको उनीहरूको बुझाइ छ।
उहाँहरूले भन्नुभयो कि जुन किल्लाले घोचेको भनेर, र यसमा के लागेको छ भने तपाईँको जुन हाम्रो मेरो श्रीमतीको पेटमा हानेको छ होइन, त्यसमा चाहिँ जुन प्वाल थियो, जुन सिरिन्जको प्वाल हो कि अब किलाको प्वालमा म आफू थाहा पाउँछु नि त, र त्यो थाहा पाउँदाखेरि तपाईँको त्यो किलाले हानेको होइन, किलाले हानेको भए ठुलो प्वाल हुन्थ्यो होइन, होइन र लुगा
लुगामा लुगा वारपार भएर कसरी गयो त? किला लुगा वारपार गयो भने त ठुलो पाल हुनुपर्ने, लुगा पनि पाल हुनुपर्ने थियो होइन। तर लुगा पाल देखेको छैन कसैकोमा नि होइन, सानो पाल सानो घाउ देखेको छ।
यो तस्बिर हेर्नुहोस्, सबै महिलाको शरीरमा लागेको घाउ करिब यस्तै छ। पीडितहरू यो घाउ किल्लाबाट लागेको हुनै नसक्ने दावी गर्छन्। उनीहरू ढलान किल्लाले लागेको घाउ यति सानो नहुने तर्क गरिराखेका छन्। चिकित्सकहरू पनि किल्लाले लागेको डोप ठुलै हुने बताउँछन्। यसरी यो आक्रमण सुईबाट भयो कि किल्लाबाट भन्ने विवादले घटनालाई थप रहस्यमय बनाएको छ। पीडित परिवारको अर्को दाबी के छ भने घटना भएको एक महिनापछि सडकबाट किल्ला कसरी भेटियो? दोषीले सडकको कुनै क्षेत्रमा फालेको थिए भनेकै ठाउँमा कसरी भेटिन्छ किल्ला? उनीहरू भन्छन् यो घटनालाई सामान्य बनाउन चालिएको चाल मात्रै हो।
एकदम यसमा सन्तुष्टि नै छैन, किनकि कसैले आफ्नो रमाइलोको लागि भनिरहेछ भने त्यो कुरा भाइरल अब बाहिर निकाल्नु भनेको त त्यो अनुसन्धान गरेको होइन जस्तो लाग्छ मलाई चाहिँ। कसैको रमाइलो लाग्यो, उसलाई रमाइलो लाग्यो भनेर उसले हान्दै गऱ्यो भने किन हानेको? पुलिसले त तपाईँको प्रहरीले त सानो पृष्ठिमा दिनुभयो नि, जुन त्यो जवाब हामीले त्यसमा त हामी सेटिस्फाई भएन, त्यसमा अझ पनि केही आउनु बाँकी छ।
घटनाको अनुसन्धान प्रहरीले गरिरहँदा पीडित परिवारमा भने दोषीलाई छाडिएला कि भन्ने त्रास देखिएको छ। उनीहरू HIV वा अन्य प्राणघातक रोग हो वा होइन भन्ने कुराको रिपोर्ट नआएसम्म दोषीलाई छाड्न नहुने बताइराखेका छन्। अनुसन्धानको क्रममा प्रहरीले दोषीलाई 1-2 हप्तापछि छाड्ला, तर HIV लगायतका प्राणघातक रोग यही आक्रमणका कारण 6 महिनापछि देखियो भने त्यसको जिम्मा कसले लिन्छ? हामी कसलाई समाउन जाउँ? त्यसको क्षतिपूर्ति कसरी पाइन्छ? उनीहरूको प्रश्न छ।
होइन, यो त्यो शङ्कास्पद वस्तु त्यहाँ भेटेको भएर अनि त्यसको अनुसन्धान गर्नको लागि मात्र हो हामीले तपाईँहरूलाई बोलाएको, थप अनुसन्धान फेरि जारी नै हुनेछ भनेर भन्नुभयो। अनि हामीले अर्को पनि सोध्यौँ उसलाई, सबभन्दा पहिला हामीलाई उसको मेडिकल रिपोर्ट तपाईँहरूले निकालिदिनु भयो भए हामीलाई पनि अलिकति सजिलो हुन्थ्यो, न उसकै ब्लडमा केही खराबी छ कि, न ऊ HIV छ कि हेपाटाइटिस छ कि भनेर पनि हामीले कुरा गरेको थियौँ। अब त्यसको चाहिँ फेरि
मानसिक।
आइतबार चाहिँ फेरि हामीलाई बोलाउनु भएको छ त्यहाँबाट होइन।
देउला थर गरेकी यी महिलालाई त अहिलेदेखि नै चिकित्सकले HIV को औषधि खुवाएका छन्। हेर्नुहोस् यो प्रेस्क्रिप्सन। चिकित्सकले खुवाएको औषधि र प्रहरीको दाबी अलग अलग भेटिएपछि पीडित परिवार अन्यलमा परेका छन्। आक्रमणको निशानामा परेका महिलाहरू उच्च तनावमा देखिएका छन्। केहीको शरीरमा बदलाव समेत देखिन थालेको छ। आम महिलाहरू पनि यो घटनापछि त्रसित बन्न थालेका छन्। यो सबै परिस्थितिको आकलन नगरी प्रहरीले सामान्य अनुसन्धानकै भरमा दोषी छोड्न नहुने पीडित परिवारको भनाइ छ। उनीहरूले घटनाका विषयमा गम्भीर अनुसन्धान गर्न र पीडितलाई कडा कारबाही गर्न समेत माग गरेका छन्। प्रहरीले काँटी र पीडितले सिरिन्ज भनिराखेको यो घटना झन्झन रहस्यमय बनेको छ। एकजना दोषी पक्राउ परे पनि घटना रोकिएको छैन। केही दिन यता दैनिक आधा दर्जन महिला सिरिन्च आक्रमणको घटना बोकेर अस्पताल पुग्ने गरेका छन्। यो घटनाका विषयमा बेलैमा गम्भीर ढङ्गले अनुसन्धान नगरिए र दोषीमाथि हदैसम्मको कारबाही नभए समाजमा फैलिएको सोही आतङ्क अझै बढ्ने निश्चित छ। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र टङ्ककला तेमेल सेनासँगै हामी सबै बिदा भयौँ। नमस्ते।